छोराले जब भन्छ नि मम्मी फलानुले साइकल चलाइरहेछ मलाई नि किनिदिनु, जब मन कटक्क खान्छ कि हे प्रभु मलाई किन यस्तो गरिब बनाउनु पर्छ कि म आफ्नो छोराले एउटा साइकल दिलाउन सकेन 10,000। त्यस्तो हुन्छ। मेरो छोरी 3 वर्ष हुँदाखेरि भन्थ्यो मम्मी मलाई यस्तै पक्की घर बनाइदिनु न। जब त्यसो भन्छ नि त्यतिखेर यो आमाको मन कस्तो तडपिन्छ, कति रुन्छ होला। हाम्रो घरको स्थिति म कसलाई गाउँ गाउँमा सुनाउँदै हिँडौँ। यति रोइरहनु पर्थ्यो मेरो बुढा बिरामी भएर, मेरो बुढा बिरामी भएर भात नखाने ज्वरो आउने साउदी जानुभएको थियो मेरो बुढा। मेरो सासू यति रुनुभयो कि मेरो बुहारी पनि मर्छ, मेरो छोरा पनि मर्छ, म दुइटा बच्चा लिएर के गर्न सक्छु भनेर यति मन रोयो, यति मन रोयो कि म निर्णय गरेँ, म मर्छु भनेर बुढालाई भने बुढा नरुनु, अब यस्तै हो, तपाईँ पनि अब राम्रोसित बस्नु, म त अब यस्तै हो, म भाग्छामै जान्छु होला होइन भने जब उहाँले भन्नुभयो नचिन्ता गर, रुँदै भन्नुभयो। म पहिलोचोटि आफ्नो बुढाको आँखामा आँसु देखेँ, जुन कि मेरो बुढाले बिन्ती गर्नुभयो थियो बुढी नजाऊ मै पाल्छु तिमीलाई भन्ने बुढालाई मैले सहयोग हुन्छ भनेर म स्थितिले गर्दा आफ्नो बुढा जब भन्नुभयो नजाऊ बुढी म के गर्छु एक्लै बसेर, तिमी नै नभएपछि, मैले भने बुढा यदि तपाईँ मर्ने कुरा गर्नुभएको थियो एक समय 2 वर्ष अगाडि, यदि तपाईँ मर्नुभएको भए त म फेरि त दुःख त गर्नै पर्थ्यो, पर्थ्यो कि पर्थेन त्यो दुईवटा बच्चा एउटा सासु आमालाई लिएर। बिचरा मेरो सासु आमा यति रुनुभयो, म त्यो आमालाई यति आँसु पोखाएँ यो बुढेसकालमा म सोच्न सक्दिनँ, म तिर्न पनि सक्दिनँ त्यो आँसु। र मेरो बुढाको माया म भन्न सक्दिनँ। मलाई यति राम्रोसित भन्नुभएको थियो पार्वती नजाऊ नजाऊ दुःख हुन्छ, तर मैले भने मेरो बुढाले नि अलिकति सहयोग हुन्छ। नमस्ते, मेरो नाम पार्वती चौधरी हो। म नवलपरासी गाउँपालिका वार्ड नम्बर 1बाट हो। म अस्ति नै डिसेम्बर 25 तारिक गएको म कुवेतबाट म दुःख पाएँ, धेरै कुटे पिट्यो र म अहिले वैदेशिक रोजगार इन्द्रलाल घले ज्यू सरले मलाई उद्धार गरिदिनु भएको। म आज विदेशबाट आएको 11औँ दिनमा, आज विदेशबाट आएको 11औँ दिनमा म बिरामी भएर आएको, जुन कि थियो मेरो स्थिति थियो कि मलाई औषधि गर्न पैसा थिएन होइन, म जसो तसो गरेर म आफ्नो शरीर सन्चो बनाएँ र म इन्द्रलाल घलेज्यूलाई सरलाई म भेट्छु भनेर म उम्मिद लिएर आएको, धेरै उम्मिद लिएर आएको, जुन कि म उहाँलाई चाहिँ आफ्नो भगवान् सरी मान्छु, म उहाँको खुट्टा ढोक्छु। उहाँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ मेरो लागि, अरूको लागि चाहिँ म जान्दिनँ, किनभने धेरैजनालाई उद्धार गर्नुभएको छ, तर म मरेर आएको, म त्यहाँ मरिसकेको मान्छेलाई उहाँले चाहिँ जीवित ल्याउनु भयो, जुन कि एक हप्तामा होइन, वैदेशिक रोजगारको हाम्रो इन्द्रलाल घले ज्यूले गोले।
गोले गोले।
अनि म आज 11 दिनमा आएर म आफ्नो मन्तव्य राख्न चाहन्छु।
ओके, अब थोरै अब अलिकति तपाईँले विदेश जानुभन्दा अगाडि खास तपाईँ कसरी विदेश जानुभयो त होइन, के सपना बोकेर जानुभयो भनेको कसले तपाईँलाई विदेश जाने अफर गरे अथवा तपाईँ आफै खोज्दै कहाँ पुग्नु भएको थियो, कसलाई भेट्नुभयो, कुन थ्रोबाट जानुभएको थियो, के भनेर जानुभएको थियो, त्यहाँ गएपछि के भयो होइन, त्यो थोरै सुरुवातदेखि नै भनिदिनुहोस् न।
सर यस्तो कस्तो भन्दाखेरि नि हामी आज बिहान खाए बिहान खाए बेलुका हुँदैन, त्यो सब स्थितिले गर्दा जुन कि हाम्रो गाउँमा रोजगार छैन, काम गर्ने कुनै स्रोत, पैसा आउने कुनै स्रोत छैन, बेसी अफ सिजनमा काम हुँदैन, सिजनमा चाहिँ 500 मरिमरि 8 घन्टा गरेपछि 500 आउँछ होइन। हाम्रोतिर फ्याक्ट्रीहरू छैन, केही छैन, अनपढ छन्, कसैको बाउ छैन, कसैको छोरा छैन, कसैको बुढा बिरामी छ। त्यस्तो अनपढ गवारलाई हामीलाई चाहिँ सरकारले रोजगार दिनुहोस् भन्ने म त्यो पनि भन्छु। र त्यही नभएको कारणले मेरो बुढा काम गर्नुहुन्छ। के काम भन्दाखेरि नि यो पिच प्रोजेक्टको यो क्रसर, यो ढुङ्गा पेल्ने मिस्त्री हुनुहुन्थ्यो, जुन कि 2 वर्ष अगाडिको कुरा हो होइन। म आफ्नो मन्तव्य भन्छु। जाजरकोटमा काम गर्दै हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्थ्यो। उहाँको 9 महिना अड्केपछि पैसा आएन, छोराछोरी चैत वैशाखको टाइम हो, म भर्ना गर्ने पैसा थिएन सर होइन। म अब कसरी आफ्नो छोराछोरीलाई पढाउँ होइन, कसरी म उनीहरूलाई ड्रेस किनौँ, कसरी खाउँ, घरमा चामल त छ होइन, तर चुलो बाल्ने हाम्रो ग्यास छैन होइन, ग्यास थिएन। अब नुन तेल मरमसला यो दुनियाँदारी।
हामीसँग थिएन। म माइती गएँ, माइती यहाँ पनि कति दिन बस्नु सर होइन। अब भनौँ भने मेरो मनको पीडा म कसलाई सुनाउँदा जाउँ गाउँमा होइन र। अनि माइती गएपछि नि अब कति दिन बसौँ भनेर त्यहाँ पनि एक महिना जति बसेँ। त्यहाँ पनि अलिअलि दुनियाँदारी ठोकर म सुने, धेरै सुने सर, धेरै सुने, म धेरै ठोकर खाएँ। मेरो छोराछोरी सानो थियो, जुन कि गाउँघरमा जुन कि भन्थ्यो कि कसैले राम्रो लाएर हिँड्दा पनि मम्मी मलाई नि, मेरो छोराले भन्थ्यो कि मम्मी मलाई पनि यस्तै किनिदिनु भन्थ्यो, मम्मी मलाई पनि पक्की घर बनाइदिनु भन्थ्यो। खानुहुन्थ्यो लाउनुहुन्थेन, मान्छे राम्रो लाए पनि कति मनमा पीडा, रुँदा पनि आँसु झर्दैन त्यो सम्झिँदाखेरि सर। मेरो बुढाले भन्नुभयो, पार्वती मेरो केही उपाय छैन, अब म मर्छु, म मरेपछि तिमी केस गर, तिमीले 5-6 लाख त आउँछ भन्नुभयो। मैले त्यतिखेर भने मलाई चाहिँदैन पैसा, मलाई चाहिँदैन, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आउनु, आएपछि मलाई के सोच्नुपर्छ के गर्नुपर्छ म गर्छु भनेर म आफ्नो बुढालाई हिम्मत दिएँ। हिम्मत दिएपछि मेरो बुढा के भन्नुभयो भने होइन, अब मैले भने मेरो देवरलाई होइन, मेरो बुढाले सहयोग माग्नुभयो, पैसा पाएर मागेर कसो तसो गरेर घर आउनुभयो। घर आएपछि मैले आफ्नो बुढालाई सल्लाह गरेर म जनकपुर गएँ, जुन कि हाउसकिपिङ काम गर्नलाई। हेर्नु, म जुन पढेको पनि छैन, म पढेको पनि छैन, दुईवटा बच्चा पढाउनलाई, खुवाउनलाई, मैले लाउनलाई, हरेक इच्छा पुरा गर्नलाई मेरो बुढा काम गर्दा पनि पैसा निकाल्न नसक्ने अवस्था, मेरो बुढा धेरै दुःख गर्ने मान्छे। तर नेपाली नै साउले त्यसरी ठगेपछि त हामी उपाय के छ र सर होइन। अनि त्यहाँबाट म के अरे जनकपुर गएँ, पूर्व जनकपुर गएँ। जनकपुर गएपछि म काममा त्यस्तै कन्ट्याक्टबाट काम मागेँ होइन। त्यो पनि एउटा मेरो गाउँमा बस्ने के अरे रमेश दाईको बुहारी नानु होइन, सुस्मिता भन्नेले मलाई कन्ट्याक्ट गरायो। होटलमा गएँ, सोल्टी होटलमा, त्यहाँ मैले 3 दिन ट्रेनिङ दिएँ, मेरो काम मन परायो र म त्यहाँ काम गर्दै गएँ। मेरो काम मन पराउनु भयो त्यहाँको ओएम भन्ने सरले, उहाँको नाम के अरे अब उहाँको नाम चाहिँ बिसेन थापा छेत्री हो। उहाँले मेरो काम मन पराउनु भयो र म त्यहाँ काम गर्ने सफल पाएँ। मलाई सोल्टी होटलले मलाई अफर दियो, म काम गरेँ। म 1 वर्ष 8 महिना 15 दिन म काम गरेर सफल भएँ। त्यहाँ पनि अब मेरो गुजारा कट्नी नभए अवस्था भएर म विदेश जाने बुढासँग सल्लाह गरेर म गएँ। म आफ्नै इच्छाले गएँ, म कसैको दर दबाबले कसैले फकाइ फुलाइले म गएन, म आफ्नै कन्ट्याक्ट गरेर गएँ मेरो साथीको मार्फत। मेरो साथीले नै दबाब गरेन, तर म गएँ। राम्रै हुन्छ, किस्मतको खेल हो होइन, धेरैजनाले गरिरहेछ भन्ने मेरो सोच। म गएँ, आफ्नो धेरै सपना, आफ्नो धेरै उम्मिद लिएर गएँ कि म पनि केही गर्छु आफ्नो छोराछोरीले। सानो भए पनि मेरो एउटा बुढी आमा हुनुहुन्छ सासू, बिचरा अहिले दुब्लाएर हाम्रो चिन्ताले अहिले मर्ने अवस्था छ, जुन कि औषधि चलिरहेछ, 1 रुपियाँ घरमा पैसा छैन होइन। म उहाँलाई औषधि गराउँ, छोराछोरीलाई स्कुल पढाउँ होइन। त्यो भनेको अब यति दर्द हुन्छ कि त्यो कुरा गर्दाखेरि नि, जति म कुवेतमा रोएको छु नि सर, मेरो आँखाबाट जुन कि मेरो भित्री आत्मा रोइरहेछ, तर मेरो आँखाबाट आँसु झर्न मेरो, किन भन्दा आँखा पनि दुख्छ, टाउको पनि दुख्छ, कुटाइ पनि खाएँ त्यहाँ कुवेतमा होइन। मलाई कुट्यो, आँखामा टाउकोमा कुट्यो मलाई, त्यही कारणले मलाई अहिले धेरै मलाई गाह्रो भइरहेको छ। म बिरामी भएर म 11 दिनमा यहाँ आएको छु, त्यही कारणले म दर दबाबले गएको पनि छैन। तर गइसकेपछि पनि झिकाउने कुरा थियो होइन। म माया श्रेष्ठलाई उसले मलाई फकाइ फुलाइ पनि गरेको होइन, तर आफ्नै इच्छाले गएको, तर झिकाउने कुरा थियो। म त्यहाँ गइसकेपछि राम्रो काम पाएँ, 1 महिना 12 दिन बसेँ त्यहाँ, बिरामी भएँ म, 2 दिन बिरामी भएँ। त्यहाँको साउ साउनीले औषधि नखुवाइकन अफिसमा जिम्मा दियो। अफिसमा आएपछि धेरै गाली गर्यो मलाई। गाली गरिसकेपछि मलाई अनि फेरि अर्काको घरमा बेच्यो। त्यहाँ बेचेपछि तिनीहरूले एक हप्तासम्म मलाई राम्रै गर्यो, राम्रै खानपिन दियो। अनि त्यहाँपछि अर्को कति 7 दिनपछि मलाई यस्तै कुरा भयो कि कस्तो छ तेरो काम, राम्रै छ भने मैले त मेरो एजेन्टले सोधेँ त्यहाँको के अरे के नाम भने त्यसको के अरे अमृता राई ताप्लेजुङमा बस्ने हैन, उहाँको काम गर्ने पनि हुनुहुन्छ। उहाँले पनि हामीलाई धेरै टर्चर दिनुभयो, धेरै गाली गर्नुभयो, खोले जस्तो खाना दिनुभयो, कोठामा थुन्नुभयो हैन, धेरै हामीले उ गर्नुहुन्थ्यो, धेरै धम्काउनुहुन्थ्यो, पुलिसको उ गरिदिने भनेर धेरै भन्नुभयो। म उहाँहरूलाई भन्न चाहन्छु कि उनीहरूले धेरैजनालाई थुनिरहनु भएको छ, धेरैजनालाई दुःख दिइरहनु भएको छ हैन। म त रोएँ रोएँ, अरूले चाहिँ नरुन परोस्। हाम्रो नेपाली चेलीबेटीहरू हैन, कोही राम्रो पाइरहेको छ, कोही राम्रो पाएन। राम्रो पाएर पनि उनीहरूले यति दुःखले उनीहरूले चाहिँ सहेर बसिरहेछन् कि त्यो चाहिँ उनीहरूले जानुन्। मैले धेरै देखेँ, खाना एक टाइम खाएर 20 घन्टा काम गर्नु भनेको त्यो सानो कुरा होइन, औषधि टाइममा नपाउनु, सुत्न टाइममा नपाउनु होइन, त्यो सब भयो। सुरु घर राम्रै थियो र दोस्रो घरमा गएपछि एक हप्तासम्म राम्रै थियो। अनि मैले भनेको थिएँ दिदीलाई एउटा ब्लुटुथ किनिदिनु, काम गर्दाखेरि सजिलो हुन्छ होइन, कुरा गर्दै काम गर्दै गरौँला भनेर गाली गरेरै किनिदिनु भयो। तर किनिदिनु भयो, 10 केडीको भन्नुभयो मेरो अगाडि। अनि के अरे एउटा खद्दामा ड्रेस पनि किनिदिनु भयो। गएँ, त्यहाँ गएपछि अनि एक हप्तापछि मैले भने दिदी मेरो पुरानो घरबाट 10 दिनको सेलेरी लिन थियो, ल्याइदिन्छु अफिसमा भन्दै थियो, त्यो ल्याइदिएन त भन्दाखेरि मलाई धेरै गाली गर्नुभयो। तेरो त नि ल्याए पनि नि के अरे ब्लुटुथ ल्याइदिएछु त नि, घरि भन्छ 10 केडी, घरि भन्छ 12 केडीको। मैले भनिदिएँ दिदी यो त 2.5 रुपियाँको होइन, 2 रुपियाँ केडीको, 2.5 केडीको ब्लुटुथलाई तपाईँले 12 केडी 10 केडी भन्नुहुन्छ, गरिबको खुन कतिसम्म चुस्नुहुन्छ भनेर त्यसरी भन्दा उहाँले फोन साउनीसँग बोल्नुभयो, सानो साउन्डमा साउनीसँग बोल्ने, मसँग ठुलो साउन्डमा बोल्ने मोबाइलमा। त्यहाँदेखि के के भन्नुभयो, दोस्रो न तेस्रो दिनदेखि मलाई धेरै पेल्यो। 25वटा रुम मैले बनाउनु पर्ने, 4जना गर्ने घरमा म एक्लै गरेको थिएँ, एक्लै भ्याएको थिएँ। तर एक हप्ता बोलेर भ्याइसके के अरे बितिसकेपछि मलाई धेरै पेल्यो काम, एउटै रुम 3 चोटि 4 चोटि गर्न लाउने त्यस्तो गर्थ्यो। धेरै दुःख दियो मलाई, धेरै दुःख दियो। अनि धोएको लुगा फालिदिने, धुन लाउने, लगाएको लुगा खोलेर तुरुन्तै मलाई वास गरेर दे भन्ने त्यस्तो त्यस्तो टर्चर आयो। अनि साउलाई मैले भने म आज बिरामी छु, मलाई अफिस पुऱ्याइदिनु भन्दाखेरि धेरै ढोका ड्याम डुम ठोक्यो, मलाई कुट्न खोज्यो। एक्लै थिएँ म, उसँग एक्लै थिएँ, साउ र म मात्रै थियौँ। अनि साउको छोराहरू जतिखेर आउँथ्यो रुम त्यतिखेर फोहोर गर्थ्यो। अब भन्थ्यो दिन नै पछि बनाउनु, 3 चोटि 4 चोटि बनाउनु भन्थ्यो। अब कहाँसम्म भ्याउनु म एक्लै। अनि त्यतिले गर्दा मलाई अफिस पुऱ्याइदियो भन्दाखेरि मलाई कुट्ने पिट्ने त्यस्तो अवस्था आयो। आज पुऱ्याएन, आज उसले भिडियो बनाएर लग्यो, आफै के के बिगारेर भिडियो बनाएर लग्यो अफिस। मलाई लगेन, उसलाई लग्यो, ऊ आफै गयो साउ। अनि भन्यो कि तेरो खद्दामा यस्तो गर्छ, झगडा गर्छ होइन, के अरे काम गर्दैन, पानी खाइदिन्छ चोरेर, त्यस्तो त्यस्तो आरोप लगायो। अनि त्यही खानेकुरा हुँदा मैले खानेकुरा खाएन, तर पानी मैले खाइदिएँ। कस्तो खालको म आफै सोचेँ कि कस्तो खालको यसले कुरा गरेको, झुट्टो कुरा गर्यो भने त्यस्तो फसाउन खोज्यो मलाई। अनि त्यहाँबाट त उसले मलाई अनि आयो, अनि अर्को दिन मलाई अनि पठाउने बेला मलाई कुट्यो, साउले पनि कुट्यो, साउनीले पनि कुट्यो। अनि त्यहाँबाट अनि मलाई पठाएपछि यहाँ आएपछि मलाई अमृता राईले मलाई के अरे अफिसमै भन्यो, अब अति भयो तँलाई, औँला यस्तो देखाएर भन्नुभयो, अब तँलाई अति भयो, तँलाई म कुट्छु अब भनेर मलाई साउ साउनीकै अगाडि भन्यो। अनि हिसाब गर्यो कति पैसा भयो भने अरबी भाषामा त्यसले क्यालकुलेटरमा हिसाब गर्यो, 16 दिनको पैसा बतायो, ब्याङ्किङ गर्यो, किनभने मलाई थाहा छ उनीहरूलाई लाटो मान्छे चाहिन्छ त्यहाँ, हामी जस्तो बाटो मान्छे हुँदैन, नपढे पनि होइन, मलाई ब्याङ्किङको कुरा थाहा छ। अनि उसले ब्याङ्किङ गर्यो, पैसा लियो, 10 दिनको पनि लियो पुरानो साउको र यो नयाँ साउको पनि लियो 16 दिनको, तर मलाई दिए छैन भनेर मलाई धम्क्यायो, कुट्यो पिट्यो, तँलाई रुम लगेपछि कुट्छु पिट्छु भनेर। झन्डै बरु नेपालबाट धेरै केटी ल्याएर हुलाइरहेको थियो घरमा र ठाउँ थिएन। मलाई आफ्नै त्यही अफिसमा बस्ने इन्डियन थिए, आन्ध्रामा भन्ने त्यो हैदराबादमा बस्ने त्यो मुसलमानी नै, त्यो पनि त्यसको रुममा पठाएर त्यहाँ गएपछि मोबाइल पनि दियो। त्यतिले गर्दा म यहाँ वैदेशिक रोजगारको हाम्रो अध्यक्षज्यू इन्द्रलाल घोलेलाई मैले कन्ट्याक्ट गर्न पाएँ। मेरो दाईहरू, मेरो भिनाजुहरू, मेरो दिदीहरू, मेरो भाउजूहरू, मेरो भदैहरू धेरै पीडितमा थियो। मैले भन्दै अब जान लाग्छु त्यहाँ, मेरो मोबाइल खोसिन्छ, तिमीहरू यस्तो यस्तो गर। नेपालकै हाम्रै वैदेशिक रोजगारको व्यक्ति पनि म नाम लिन चाहदिनँ होइन, उहाँ मलाई एकछिनको लागि हिम्मत त दिनुभयो, तर पैसा 32,500को कुरा गर्दा म हट्केँ, किनभने मेरो औकात थिएन त्यतिखेर होइन। म एक त उसै बन्धनमा छु, म 20 दिन म रुममा मलाई राखिदियो। जब सोसल मिडियामा हाम्रो वैदेशिक रोजगारको इन्द्रलाल घोलेलाई मैले जब फोन गरेपछि त्यस्तो लाइफमा आएपछि उनीहरू डराएर अनि मलाई 3 छाक खाना दिन थाले त्यही व्यक्तिहरूले, जुन कि मलाई एक छाक त्यो पनि मुस्किलले पाउँथ्यो, प्राण ज्याउनलाई तिनीहरूले दिन्छ होइन। त्यस्तो मलाई चाहिँ तिनीहरूले गरेर कुट्न आउने पिट्ने भिडियो देख्ने साथ उनीहरूले मलाई पुरा कुट्न आएको थियो होइन। मलाई रन्डी भालु दुनियाँदारी भन्यो।
त्यस्तो धेरै भन्यो, के अरे तँलाई कुट्छन् पिट्छन् भनेर, तँलाई बेइज्जत गरिस्, तँ जस्तो बाठो मान्छे तँ त काम गर्न आएको रहेनछ, तैँले त के अरे हाम्रो बिजनेस यस्तो गर्न आएको रहेछस् भनेर धेरै भन्यो, धेरै भन्यो, यति धेरै भन्यो कि मैले त अनि भनिदिएँ, मैले तिम्रो जे गर्न छ गर भनेर लाज घोलेर खाएर लाज लाग्दैन दुनियाँदारी मलाई भन्यो। म चुप्प लाएर बसेँ। मैले भने जस्तो मैले गर्नु पर्थ्यो गरिसकेँ मैले हाम्रो वैदेशिक रोजगारको इन्द्रलाल घोलेलाई, अब तिमीहरूले जे गर्नुपर्छ गर भनेर मैले भनिदिएको थिएँ। अनि त्यहाँपछि उनीहरू मलाई 7 दिन मुख देखाएन, तँलाई 10-15 दिनमा हामीले झिकाउँछौँ भन्यो। उहाँले जब फोन गर्नुभयो अनि त्यसरी चाहिँ उनीहरूले चाहिँ मलाई 15 दिन भन्यो, अनि 10 दिन भन्यो, अनि मलाई निकाल्ने बेलामा मलाई 5 तारिकको निकाल्यो, एक हप्तामा निकाल्यो। म आज आएर के अरे 11औं दिन म यहाँ आएको छु। मलाई धेरै तिनीहरूले टर्चर दियो। अनि आउँदाखेरि म कति 7, 7:30 बजेको कुरा हो, त्यो के अरे आस्था भन्ने त्यो काम गर्छ खद्दामा हो, हामी जस्तै त्यो एजेन्टको त अमृता राईको खाना पकाउँछ त हामी जस्तो खद्दामाहरू जान्छ तिनीहरूलाई खाना पकाएर दिन्छ। त्यसले हामीलाई यति गाली गर्छ कि टोइलेट घोट्न लाउँछ, भाँडा धुन लाउँछ, गरेन भने मोबाइल दिँदैन, 2 घन्टासम्म मोबाइल दिन्छ, खोजिदिन्छ, चासो गर्छ, भिडियो गर्छ, कोसँग बोल्छ कोसँग बोल्दैन, कसो गर्छ भनेर यस्तो चासो गर्छ त्यो आसमा भन्नेले, आस्था कि आसमा भन्ने छ तर हो त्यसको नाम। मैले त्यसको नि फोटो खिचेको थिएँ। अनि त्यसले चाहिँ लास्टमा मलाई अब जुन दिन मलाई यहाँ यता आउन छ, मलाई फ्लाइट हुन छ, त्यो दिन त्यसले मलाई भर्याङतिर लगेर, आफ्नै फ्लाइटको भर्याङतिर लगेर मलाई त्यसले थर्काई, धेरै थर्काई, मलाई एजेन्ट जस्तो कुरा गरेर धेरै थर्काई कि भने तैँले मेरो फोटो किन खिचिस्, अनि के अरे उता मायाको फोटो किन खिचिस्, मेरो मोबाइल लिएर खोसेर सबै उनीहरूले चाहिँ मोबाइलमा गएर, मोबाइल पसलमा गएर मेरो लक प्याटर्न लागेको थियो त्यो खोलेर मेरो सबै मोबाइल हेरेको थियो। मेरो मोबाइलमा धेरै हरेक चिज थियो होइन, मेरो पनि अब कन्ट्याक्टहरू थियो कामको, सबै डिलिट गरेर फरवर्ड गर्दैछ। अनि आएर मलाई गाली गर्यो, त कुटेको चिनो देखा भनेर यस्तो प्रश्न गर्यो। मैले भनिदिएँ त्यतिखेर नडराइकन भने मैले, जब उहाँले मलाई इन्द्रलाल घोलेले मलाई जब यता गरिसक्यो, अब म त आउने नै भइसकेँ होइन, म त डराएँ त्यतिखेर, अझै डराएँ, उसको मुखमुखै लाग्दिएँ मैले, यो चाहिँ हकिकत हो। अनि त्यहाँबाट भने उसले मलाई तैँले के अरे यस्तो किन गरिस्, मैले तँलाई त यस्तो गरेकै थिएन त होइन, म त के अरे एजेन्टै होइन भने यस्तो भन्दाखेरि चाहिँ मैले भने कुटेको चिनो देखा, निलो डाम देखा भन्यो। मैले भन्दै आज 20 दिनबाट 20 दिन म निस्केँ, जुन दिन मलाई त्यो रुमबाट 20 दिन निकालेँ नि, 20 दिनपछि म घामको ऊ देखेर, म बाहिरको हावापानी देखेर म मेरो शरीर थरथर थरथर काम्न थाल्यो। यस्तो थरथर थरथर कामिराख्दा म हिँड्न सकेको थिएन, पाइला चाल्न सकेको थिएन म बिरामीले, यस्तो म आत्तिसकेको थिएँ। जुन कि म त्यतिखेर पङ्खा भएको भए म त्यो झुन्डेर नि मर्ने म निर्णय गरिसकेको थिएँ होइन, म जिउँदा आउँदिनँ भनेको थिएँ। त्यो फोन जब हाम्रो वैदेशिक रोजगारको हाम्रो इन्द्रलाल घोलेले जब म फोन त्यस्तो कन्ट्याक्टमा आइसकेपछि उहाँले भन्यो चिन्ता नगर्नु, म छु, म तपाईँलाई उद्धार गर्छु भनेपछि मेरो होइन सासमा सास आयो। म भने कि अब म चाहिँ जिउँदो जाने भयो भने मेरो एकदम मलाई चाहिँ एकदम हृदयदेखि नै मलाई आश भयो कि म अब नेपाल जान पाउँछु भनेर। मेरो भिनाजु मेरो दिदी टेन्सनले एकदम, एक त काम छ अनि यता टेन्सनले अनि यता आउन पर्ने, यता अर्काको जागिर खान्छ, यता आउन नपाउने मेरो भिनाजु, अनि त्यस्तो अवस्था हुनुहुन्थ्यो। मेरो भाउजू पनि, मेरो दाइ कुवेतमा, मेरो दाइ पनि टेन्सनमा, मेरो मारिदियो कि कता के गरिदियो कि भन्ने भयो। 7 दिन जब फोन लागेन, त्यति जब 7 दिन होइन 20 दिन भनौँ, जब फोन कन्ट्याक्टमा नआउँदा मान्छे कस्तो अवस्थामा हुन्छ भनेर मेरो सबैजनाले भात पानी छोडिसक्यो। मेरो सासू त झन् नै बिरामी भएर रुन यति रोइरहनु भएको थियो मेरो सासू कि मलाई मेरो सासूको अवस्था देख्दाखेरि मेरो सासू मर्ने मर्ने बेला भइसक्नु भएको छ। मेरो छोराछोरी लिएर मेरो सासू भात पनि खाइरहनु भएको थिएन। मेरो सासूले यति रोइरहनु भएको थियो। मेरो बुढा बिरामी भएर, मेरो बुढा बिरामी भएर भात नखाने ज्वरो आउने साउदी जानुभएको थियो मेरो बुढा। मेरो सासू यति रुनुभयो कि मेरो बुहारी पनि मर्छ, मेरो छोरा पनि मर्छ, म दुइटा बच्चा लिएर के गर्न सक्छु भनेर यति मन रोयो, यति मन रोयो कि म निर्णय गरेँ, म मर्छु बरु। बुढालाई भन्यो बुढा नरुनु, अब यस्तै हो, तपाईँ पनि अब राम्रोसित बस्नु, म त अब यस्तै हो, म भाग्छामै जान्छु होला होइन भने जब उहाँले भन्नुभयो नचिन्ता गर, रुँदै भन्नुभयो। म पहिलोचोटि आफ्नो बुढाको आँखामा आँसु देखेँ, जुन कि मेरो बुढाले बिन्ती गर्नुभयो त बुढी नजाऊ मै पाल्छु तिमीलाई भन्ने बुढालाई मैले सहयोग हुन्छ भनेर म स्थितिले गर्दा आफ्नो बुढा जब भन्नुभयो नजाऊ बुढी म के गर्छु एक्लै बसेर, तिमी नै नभएपछि। मैले भने बुढा यदि तपाईँ मर्ने कुरा गर्नुभएको थियो एक समय 2 वर्ष अगाडि, यदि तपाईँ मर्नुभएको भए त म फेरि त दुःख त गर्नै पर्थ्यो, पर्थ्यो कि पर्थेन? त्यो दुईटा बच्चा एउटा सासु आमालाई लिएर बिचरा मेरो सासु आमा यति रुनुभयो, म त्यो आमालाई यति आँसु पोखाएँ यो बुढेसकालमा, म सोच्न सक्दिनँ, म तिर्न पनि सक्दिनँ त्यो आँसु। र मेरो बुढाको माया म भन्न सक्दिनँ। मलाई यति राम्रोसित भन्नुभएको थियो, पार्वती नजाऊ नजाऊ दुःख हुन्छ, तर मैले भने मेरो बुढाले नि अलिकति सहयोग हुन्छ होइन, मेरो छोराछोरी राम्रो खान्छ। जब मेरो छोराले जब भन्छ नि मम्मी फलानुले साइकल चलाइरहेछ मलाई नि किनिदिनु, जब मन कटक्क खान्छ कि हे प्रभु मलाई किन यस्तो गरिब बनाउनु पर्छ कि म आफ्नो छोराले एउटा साइकल दिलाउन सकेन 10,000, त्यस्तो हुन्छ। मेरो छोरी 3 वर्ष हुँदाखेरि भन्थ्यो मम्मी मलाई यस्तै पक्की घर बनाइदिनु न। जब त्यसो भन्छ नि त्यतिखेर यो आमाको मन कस्तो तडपिन्छ, कति रुन्छ होला। हाम्रो घरको स्थिति म कसलाई गाउँ गाउँमा सुनाउँदै हिँडौँ कि मलाई यस्तो दुःख छ, मलाई केही पैसा दिनु, मेरो छोराछोरीलाई पढाउनु छ लेखाउनु छ। यो नेपालको यो साहुहरूले जति मेरो बुढाको 9 महिनाको कमाइ जब दिएन, घरमा चुलो बले थिएन, गाउँमा रोजगार छैन। सरकारले यति कुरा चाहिँ मलाई बिन्ती छ कि सरकार हाम्रो गाउँतिर नि रोजगार दिनु। बजेट त आउँछ, यति धेरै गरिब छौँ कि त्यो 20 जना 25 जनाले हाम्रो वडा अध्यक्षज्यूले को कोलाई दिउन् बिचरा, उहाँलाई नि त गल्ती छैन नि, हाम्रो वडा अध्यक्षले त पुऱ्याइरहनुपर्छ, तर को कोलाई दिनु आउँछ, यति यति आउँछ बजेट, को कोलाई पुऱ्याउनु। धेरै गरिब छौँ, यति बेरोजगार छौँ कि जुन कि अनपढ गवार गएर खेतमा सिजन सिजनमा 5 दिन 10 दिन लाग्छ काम गर्नु, दिनभरि काम गरे 500 पैसा आउँछ, त्यो पैसाले पढाउनु कि खानु ल भन्नु। खेती गर्न पनि त पैसा चाहिन्छ, पैसा चाहिनलाई हामीलाई काम चाहिन्छ, काम नभएपछि कसरी खेती हुन्छ, खेतीमा पनि लगानी लाग्छ। अनि मैले त्यही बिन्ती गर्न चाहन्छु कि हामीलाई नि हाम्रो गाउँतिर चाहिँ सरकारसम्म यो कुरा पुऱ्याइदिनु कि हामीलाई नि रोजगार दिनु, केही फ्याक्ट्री राखिदिनु, केही के अरे गार्मेन्ट राखिदिनु होइन। सुक्खै 15,000 दिए पनि 9 घन्टा काम गराउनु पऱ्यो होइन, 8 घन्टाको साटो खाजा नास्ता लिएर होइन। म यही बिन्ती गर्न चाहन्छु कि के अरे 9 घन्टै गराउनु, तर 15,000 सुक्खा दिए नि एउटा गवार जुन कि आफ्नो बालबच्चा आफ्नो सासू ससुरा छोडेर आफ्नो बुढा छोडेर विदेशमा जान नपरोस्, त्यो म भन्न चाहन्छु कि यो कुरा त्यहाँसम्म पुऱ्याइदिनु सर होइन। हाम्रो इन्द्रलाल घले सरले चाहिँ यति उद्धार गर्नुभयो, उहाँलाई म लाइफमा बिर्सिन सक्दिनँ, मेरो लागि भगवान् हुनुहुन्छ उहाँ, भगवान् म उहाँले गर्दा यो नेपालमा आज आइपुगेँ। यदि अब मरे पनि म गर्वले मर्छु, म यति चाहिँ म भन्छु। यदि म यो सोसल मिडियामा आएर मलाई बाटोमा घेरेर मारे पनि म खुसी खुसीले मर्छु सर। र त्यहाँ विदेशमा बसेको जति मलाई टर्चर दिएछन् नि यिनीहरू, यदि म नेपालमा आएपछि म मिडियामा छु सर, म उनीहरू नेपालमा आएपछि म जहाँ भेट्छु जस्तो मोडमा भेट्छु म छ्याप्प छिनाउँछु र म प्रशासनमा जान्छु, म पुलिस चौकीमा जान्छु। ल म अब हाँसी हाँसी मर्छु। म आफ्नो नेपालको चेलीबेटीहरूले जुन कि बेचेर गिद्ध जस्तो चिगारी चिगारी जो खान्छ नि रुममा थुनेर, त्यो नहोस् भन्छु म, त्यो नहोस्। किनभने त्यहाँ पनि धेरै बाध्यताले इलिगल भएर बसिरहेछन्, काम गरिरहेछन्, तिनीहरूको दोष छैन सर। अब आफ्नो स्थितिले कोही खुसीले कोही गइरहेछ त्यो आफ्नो ठाउँमा छ, तर सर धेरैले गइरहेछ आफ्नो सपना लिएर गइरहेछ। कसैको बुढा छैन, कसैको बुढा बिरामी छ, कसैको कामै छैन। हेर्नु पहाडमा हेर्नु, कसै घर यता छ, कसै घर उता छ, केही काम छैन बिचरा, के गरोस् त। उसको लास्ट उपाय विदेश जाने नै हो। सरकारले केही रोजगार राखिदियो भने अनपढ गवारलाई पनि त्यो सहयोग हुन्छ। सुक्खै 15,000 दियोस्, तर हामीलाई नि रोजगार चाहियो, म त्यही भन्न चाहन्छु। र हाम्रो इन्द्रलाल घले सरलाई चाहिँ म यति धेरै धन्यवाद दिन चाहन्छु कि म आज जिउँदो आएँ यो नेपालमा, यति गर्व गर्छु कि म एउटा बुढेसकालमा म आफ्नो सासूको सहारा बन्न पाएँ, आफ्नो छोराछोरीलाई थोरै भए पनि होइन म साथमा बस्न पाउँछु। आज मेरो बुढा त्यस्तो खाडीमा काम गरिरहनु भएको छ। आज मलाई यो वैदेशिक रोजगारको इन्द्रलाल घले सरले उद्धार गरेर आज मेरो बुढा आज बिरामीबाट मुक्त हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ। म त्यही भन्न चाहन्छु सर।
ओके, अब तपाईँले आफै गएको भन्नुभयो, तपाईँलाई थाहा थिएन कि कुवेतमा घरेलु कामदारको लागि जानु हुँदैन, सरकारले प्रतिबन्ध लगाएको छ, म इलिगल रूपमा जाँदैछु भन्ने थाहा थिएन कि तपाईँले थाहा पाउँदै भए जाउँ हेरौँ गर्छु, आफ्नो लागि मेरो दुःख छ, दुःख टार्छु भनेर जानुभएको थियो, त्यो थोरै बताउनुहोस् न। र अब अहिले नेपाल फर्किसक्नुभयो, म उतै मर्छु, म बाकसमा फर्कन्छु कि भन्ने मनस्थिति अथवा मनसाय सोच आइसकेको मान्छेलाई रेस्क्यु नेपालले इन्द्रलाल गोलेको टिमले उद्धार गर्यो। अहिले तपाईँ खुसी पनि हुनुहुन्छ। अब नेपालमै के गर्ने सोचमा हुनुहुन्छ अथवा अब के सोच बनिसकेको छ गाउँ फर्किसकेपछि, नेपाल फर्किसकेपछि, त्यो पनि बताउनुहोस् न हामीलाई।
अब म फर्स्टचोटिमा त म कसैको दबाबले गएको, मलाई थाहा थियो दुःख हुन्छ भनेर, तर कतिजना पनि त राम्रो काम गरेर पनि ठुल्ठुला घर, धेरै खेतबारी, आफ्नो गाडी घोडा, आफ्नो बिजनेस चलाइरहेछन् भने एउटा चाहिँ म पनि मेरो किस्मतले साथ दिन्छ कि भनेर म आफ्नो ज्यानको बाजी लगाएरै गएको हो। कसैको दबाब, कसैको धम्की, कसैको लोभ, कसैको लालच गरेर म गएको होइन। तर त्यहाँ गएपछि राम्रो पनि पाएको थिएँ, एक क्षण त राम्रो पनि पाएको थिएँ। बिरामी भएको कारणले म यस्तो भएको र अर्को घर पठाएको चाहिँ त्यस्तो कारणले भएको। र त्यो अनि अर्को कुरा चाहिँ भन्छु, हाम्रो यो वैदेशिक रोजगारको के अरे इन्द्रलाल घोलेको टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तै चाहिँ व्यक्ति हुनपर्ने यो नेपालमा, म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि उहाँ जस्तो मान्छे चाहिँ हाम्रो नेपालभरि भर्न पाऊँ कि जुन कि एक रुपियाँ लागेन मलाई। आज यो नेपालमा म आइपुगेँ र म आज खुसी पनि छु, यति खुसी छु कि आफ्नो छोराछोरीसँग म बस्न पाइरहेको छु। आफ्नो सासूले मैले एक छाक दुई छाक पकाएर मिठो मसिनो खुवाउन पाइरहेको छु, छोराछोरीसँग म रात बिताउन पाइरहेको छु, त्यति खुसी छु म। यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वैदेशिक रोजगारको इन्द्रलाल घोलेको टिमहरूलाई म धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु र म यति धेरै खुसी छु कि म जस्तो खुसी सायद कोही पनि छैन होला। म भगवान् जस्तै मान्छे पाएँ कि जुन कि मलाई एक हप्तामा मलाई निकालिदिनु भयो, म त्योभन्दा बढी मलाई के चाहियो र?
ओके, अब नेपालमा बसेर अब सायद तपाईँ विदेश त जानुहुन्न होला यति दुःख खेपेर आइसकेपछि, अब नेपालमै के गर्ने सोच छ त? अब यहाँ तपाईँको श्रीमान पनि विदेश हुनुहुँदो रहेछ अहिले त, पहिलाभन्दा अलिक सजिलो पनि होला अवस्था त होइन? पहिला चाहिँ श्रीमानले काम गरेको पैसा पनि नआउनु, तपाईँसँग हातमा रोजगारी पनि थिएन, अघि भनिहाल्नुभयो बालबच्चा कसरी पढाउने, ड्रेस कसरी किन्ने, कपी कलम कसरी किन्ने, भण्डा भर्नै कसरी गर्ने, अथवा ग्यासै थिएन चुलो कसरी बाल्ने भन्ने कुरा पनि थियो। अब नेपालमै बसेर केही सोच बनाउनु भयो कि होइन? गर्नेहरूले त यहाँ पनि गरेका छन् नि, चटपट एउटा सानो ठेलामा चटपट बेचेर पनि काम गरिरहेछन् अथवा केही बेचेर पनि काम गरिरहेछन् होइन? थोरै अब के सोच्दै हुनुहुन्छ त, नेपाल बसेर के गर्ने होला त अब?
सर, म त यही कुरा भन्न चाहन्छु कि अब यो विदेश भन्ने चिज चाहिँ म कसैको विश्वास पनि गर्दिनँ र म विदेश भनेपछि आजदेखि म कहिल्यै सोच्दिनँ र म आफ्नो छोराछोरीले पनि सोच्दिनँ कि जाऊ भनेर। जति पढे पनि जति जे गरे नि अर्काको देश हो, जब पाइला टेकिसकेपछि विदेशमा त्यतिखेर महसुस हुँदो रहेछ। म कहिल्यै जिन्दगीमा सोच्दिनँ र अर्कै हाम्रो नेपाली दिदी बहिनी छन् भने म उहाँहरूलाई नि रोक्न धेरै प्रयास गर्छु र बिन्ती छ तपाईँहरूले दिदी बहिनी, तपाईँहरूले यस्तो काम नगर्नुहोला, नजानुहोला। मेरो कुरा तपाईँ सुनिदिनुहोस्, स्वीकार दिनुहोस्। र आज म कस्तो स्थितिमा थिएँ र आज मलाई यो टिमले निकालिदिनु भयो, म धेरै खुसी छु। म आज नेपालमा भएर पनि म कुनै केही काम गर्न चाहन्छु, केही म व्यवसाय गर्न चाहन्छु र त्यो व्यवसाय गर्नलाई अब केही स्रोत छैन, केही उपाय छैन। अब त्यो पनि अब आइडिया लाउनुपर्छ, अब कि कसैसँग सल्लाह लिनुपर्छ होइन। म यही मिडिया मार्फत म सरकारलाई यो कुरा पुगाइदिनु म भन्छु। हाम्रो यो वैदेशिक रोजगारको हाम्रो इन्द्रलाल घोले ज्यू सरलाई म भन्छु कि यो भिडियो यति भाइरल गरिदिनु, सरकारसँग पुर्याइदिनु कि हाम्रो त्यो पिछडिएको ठाउँमा, त्यो एकदम गरिब जनता भएको ठाउँमा चाहिँ एउटा दुईटा फ्याक्ट्री राखिदिनु कि हामीले सुक्खा भए पनि 15,000 दिउँ न, हामी त्यसैमा गरेर खुसी हुन्छौँ। केही सिलाइ कटिङ हुन्छ, सिलाइ कटिङ गरेर हुन्छ कि अब सिप, म त सिप छ सर, तर लगानी नभएर हाम्रो गाउँघरमा सबै घर घर सिकेका छन् सिलाइ कटिङ। तिनीहरूले अब आफ्नो आफैले सिलाउँछन्, अब कति नै आउँछ र आउँदैन। अब ठेला पनि धेरै अब चटपट बनाएर बेच्छन् खान्छन्, अब त्यति नै त्यहाँ छैन, त्यति बिक्री हुँदैन। यस्तो ठाउँ छ हाम्रोतिर। एकचोटि तपाईँहरू यति प्रयास गर्नु कि हाम्रो एरियामा पनि आउनु, तपाईँ एकचोटि आउनु, तपाईँ हाम्रो एरिया हेर्नु कस्तो पिछडिएको छ। जो विदेश दुःख गरेर खाडीमा गएर गरिरहेछ, कच्ची ढलान जस्तो भयो भने गरेर खाइरहेछ, त्यति हो। तर पैसा आउने स्रोत केही छैन हाम्रोतिर।
त्यही यता भन्छ ज्यामी काम, हाम्रोतिर भन्छ इँटागरा। थारू समाज देशी समाजले इँटागरा भन्छ लेबरलाई, यता काठमाडौँमा ज्यामी भन्छ। त्यहाँ 500 छ, दिनभरि मरिमरि काम गरे 500 छ, त्यो पनि कसैले दिन्छ कसैले दिँदैन सर। कुनै दिन काम हुन्छ हेर्नु, अब यो बर्खाको टाइममा 4 महिना ठ्याप्पै रोक्छ, त्यतिखेर झन् भदवारा लागिरहेको हुन्छ, 1 रुपियाँ पैसा हुँदैन, यस्तो स्थिति छ। तपाईँहरू एकचोटि हाम्रो ठाउँमा गएर तपाईँहरूले हेर्नु सर, म यति बिन्ती गर्न चाहन्छु, हाम्रो एरियामा पनि जानुस्, हाम्रो त्यहाँको वार्ड अध्यक्षहरूलाई पनि तपाईँहरूले भेट्नुहोस्, किनभने बजेट आउँदा पनि उहाँहरूलाई म गल्ती दिन चाहदिनँ, उहाँहरूले पनि गरिब यति धेरै छन् कि सबैलाई पुर्याइरहनु भएको छ, सबैजनालाई पुर्याइ, को कोलाई पुर्याउनु, को कोलाई पुर्याउनु, उहाँले नि त आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ। तर धेरै बजेट आउँदैन, गाउँ छ एकदम पिछडेको ठाउँ छ, गाउँपालिका हो होइन। तपाईँ गएपछि तपाईँलाई एकदम कस्तो लाग्छ भने हाम्रो एरिया गएपछि यस्तो पिछडेको ठाउँ रहेछ, त्यही भएर त दुःख हुँदो रहेछ, यहाँको मान्छे विदेश जान खोज्दो रहेछ, त्यस्तो तपाईँ आफै सोच्नुहुन्छ। एकचोटि म अनुरोध गर्छु तपाईँहरू हाम्रो एरियामा आएर हाम्रो स्थिति तपाईँहरू हेर्नु र तपाईँहरूले सरकारसम्म पुर्याइदिनु, यति म बिन्ती छ मेरो। हाम्रो पनि केही सोच छ कि नेपालमा हामी केही गरौँला भनेर।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ।